बिहानै मुना चिटिक्क परेर बाहिर निस्किएकी थिइन्। अनि रामले मुना बिहान बिहानै चिटिक्क परेर कता जान लाग्यौ, खासै यो विषयमा केही जानकारी आएन भनेर सोद्धाखेरि मुनाले आमाले माइत आउनु भनेर खबर पठाउनु भएको रहेछ, त्यही भएर जान लागे कि भन्छन्। अनि त्यसपछि त श्रुतिले खासै त्यस्तो बोलाउनु पर्ने जरुरी काम त केही पनि छैन जस्तो लागेको थियो त, अनि फेरि किन बोलाउनु भएछ त यसरी अचानक भन्छन्। सृजनाले पनि त्यही त नि, अब चाडबाड पनि छैन, अनि फेरि त्यस्तो नगई नहुने के काम रहेछ र, किन बोलाउनु भएछ र, अनि तिमीलाई मात्रै बोलाउनु भएको कि हामीलाई पनि बोलाउनु भएको हो त आमाले भनेर सोद्धाखेरि मुनाले मलाई मात्रै हो, बस्ने गरी आउनु है भनेर बोलाउनु भएको रहेछ। तपाईँहरूलाई नि बोलाउनु भएको भए त मैले जाउँ भनिहाल्थेँ नि, मलाई मात्रै बोलाउनु भएको भएर म जान लागे कि भन्छन्। अनि रामले चाहिँ त्यस्तो महत्त्वपूर्ण काम के रहेछ, म पनि जाउँ कि क्या हो, ससुराली नगएको पनि धेरै भइसक्यो, सासु आमासँग सम्बन्ध पनि सुधार्नु छ, गएर सासु आमाको अगाडि रोइ कराई बिन्ती भाउ गरेर माफी मागे भने पक्कै पनि मलाई सासु आमाले माफ दिनुहुन्छ, त्यही भएर म पनि जानु पर्यो तिमीसँग भन्छन्। अनि मुनाले त रामले त्यति भन्न नपाउँदै हतरपत्त तपाईँ अहिले जानु पर्दैन बुढो, तपाईँ जानुभयो भने कुरा बिग्रिन्छ, आमा त्यसै त तपाईँसँग रिसाइरहनु भएको छ, म गएर आमासँग कुरा गर्छु, कुरा मिलाउँछु, अनि त्यसपछि अर्को पटक जानु होला नि, हुँदैन भन्छन्। अनि त्यसपछि त सृजनाले गाउँभरि शत्रु बढेका छन्, त्यो मुनालाई घरबाट एक्लै निस्किएको देख्ने बित्तिकै हामीले त्यसलाई बाँकी छोड्दैनौँ भनेका छन्, कसैले ढुङ्गाले हानेर एकातिर खोल्सातिर लैदिए भने के गर्ने नि, यस्तो बेलामा तिमी एक्लै नगएको भए पनि हुने भन्छन्। अनि श्रुतिले पनि त्यो त हो, अब मुनाले सबै गाउँलेहरूको चित्त दुखाएकी छन्, सबै गाउँलेहरूलाई हात उठाएकी छन्, मुनालाई एक्लै दुक्लै भेट्ने बित्तिकै गाउँलेहरूले त मार्छन्, बरु त्योभन्दा त सृजना र म गएर मुनालाई माइतीसम्म पुऱ्याएर आउँ कि भनेकी थिइन्। फेरि मुनाले त पर्दैन पर्दैन दिदी, तपाईँहरू जानलाई म एक्लै जान्छु नि, आमाले कसैलाई पनि नलिकन आउनु भन्नुभएको छ, अनि फेरि म उता माथिल्लो बाटोतिरबाट लुक्दै लुक्दै जान्छु, मलाई कोही गाउँलेहरूले पनि केही गर्न सक्दैनन्, तपाईँहरूले मेरो चिन्ता गर्नु पर्दैन, म गइहाल्छु नि भनेकी थिइन्। अनि रामले त त्यसो भनेर कहाँ हुन्छ र, फेरि गाउँलेहरूले तिमीलाई केही गरिदिए भने मेरो यति राम्री श्रीमतीलाई केही भयो भने म कसरी बाँच्ने नि, हुँदैन हुँदैन म तिमीसँग जाने हो भनेर रामले जिद गर्दाखेरि त अनि मुना त रिसाएर एकचोटि भनेपछि सुन्नुहुन्न कि क्या हो कि एकचोटि भनेर तपाईँलाई लाग्दैन जति बेला पनि ससुराली जान्छु अरे, ससुराली जानतिर भन्दा बरु खुरुक्क त्यो कागज लिएर पुलिस चौकीतिर गएर त्यो कागज बुझाए हुँदैन, आफूलाई त्यहाँ कागजको पिरले कति टेन्सन परिरहेको छ भन्ने कुरा अलिकति सोच्नुपर्छ नि, विचार गर्नुपर्छ नि, ससुराली जान्छु अरे, परेको छैन जानको लागि। ल दिदी म जान्छु, त्यहाँ भाइ फेरि त्यो भिखारिनीको घरतिर जानु होला नि, त्यतातिर हेर्न पनि दिने होइन नि भनेर श्रुति र सृजनालाई मुनाले अर्डर दिन्छन्। अनि दुईजना पनि मुनाले त्यति थर्काएपछि लुरुक्क लगाइहाल्छन्। अनि हुन्छ हुन्छ भन्छन्। अनि सृजनाले चाहिँ ल ल तिमी चिन्ता नगरिकन जाऊ, हामीले भाइलाई त्यता जान त परे जाओस्, हेर्न पनि दिँदैनौँ, हामीले भाइको राम्ररी ख्याल गर्छौँ, तिमी जाऊ, अहिले फेरि रिस बढ्ला, ल राम्रोसँग जाऊ भनेर लाउँछिन्। अनि त्यसपछि मुना रिसाउँदै जान्छन्। अनि मुना गइसकेपछि राम चाहिँ त्यहाँ बसिरहेको ठाउँबाट जुरुक्क उठ्छन् र कम्मरमा हात लाउँदै मुसुक्क मुस्कुराउँछन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नु भएकै रहेनछ। यदि तपाईँहरूलाई बुहारी सिरियल मनपर्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। यता फेरि कमला पानी लिन जाँदै थिइन्। सदाको भन्दा कमलाको अनुहार एकदमै उज्यालो थियो। कमला एकदमै हँसिली देखिएकी थिइन्। मुस्कुराउँदै मुस्कुराउँदै पानी लिन गएकी थिइन्। जाँदै गर्दा त बाटोमा ठ्याक्कै रमिला र कवितासँग भेट हुन्छ। अनि त्यसपछि त भाउजू पानी लिन जान लाउनु भएको भनेर सोध्छन्। अनि कमलाले अँ भनिसकेपछि आज त तपाईँ कति धेरै खुसी देखिनु भएको छ, हँसिलो अनुहार देखिएको छ, त ग्रहणले छोडेको चन्द्रमा जस्तै उजेली हुनुभएको छ, यस्तो विधि के कुरामा खुसी हुनुभयो र भनेर सोध्छिन्। अनि अझ कविताले त कि राम दाईले मुना भाउजूलाई छोडेर तपाईँसँग बस्न थाल्नु भयो र त्यही भएर खुसी हुनुभएको हो भनेर सोद्धाखेरि कमलाले चाहिँ कति अरूको लागि सोचेर दुखी हुने त नि नानी, अब अरू म बिना खुसी हुन सक्छन् भने म पनि त खुसी हुनु पर्यो नि भन्ने सोचेर म पनि खुसी हुन थालेँ कि भन्दाखेरि कविताले होइन होइन पक्कै पनि राम दाई तपाईँसँग बस्न थाल्नुभयो होला के, त्यही भएर तपाईँ खुसी हुनुभएको भन्दाखेरि त्यस्तो केही पनि होइन, आजभोलि त मलाई त रामको नाम सुन्दा पनि एकदमै घृणा लागेर आउँछ, म रामसँग कहिले पनि बस्न चाहदिनँ, अब त रामले म तिमीसँग बस्छु भनेर आउनुभयो भने पनि म रामसँग बस्दिनँ, मुना र रामको बिचमा म आउँदिनँ।
अब उनीहरूको अगाडि त मैले प्रगति गरेर देखाउनु छ, अब उनीहरूको अगाडि झुकेर होइन, म त उनीहरूलाई प्रगति गरेर देखाएर बाँच्ने हो, कति म चिन्ताले बाँच्ने त। त्यही भएर म त अब सबै कुरा बिर्सिएर आफ्नो जिन्दगीलाई खुसीका साथ अगाडि बढाउनको लागि यति विधि खुसी भएको हो। म एक्लै आफ्नो जिन्दगी काट्न सक्छु, मलाई कसैको पनि आवश्यकता पर्दैन भन्छन् र ल नानी म पानी लिन गएँ है भन्दै जान्छन्। अनि ती दुईटी पनि खै के हो के हो, कहिले के कुरामा दुखी हुन्छन् कहिले के कुरामा खुसी हुन्छन् थाहै हुँदैन भन्दै घरतिर जान्छन्। अनि यता फेरि रामको बुवाले रामलाई त अझै यो खेल कति दिनसम्म खेल्नु पर्ने हो, यसरी खेल खेल्दाखेरि धन्नै हामीले कमलालाई गुमाउनु परेको थियो, अब यो खेल बन्द गर छोरा भनेका थिए। तर रामले भने यो खेल मैले चाहेर पनि बन्द हुन सक्दैन बुवा, यो मैले खेलाएको खेल होइन, अरू कसैले नै खेलाएको खेल हो। यदि म मौन बसेको भए मैले मेरो परिवारलाई नै गुमाउनु पर्थ्यो भन्दाखेरि रामको बुवा त एकदमै के डराएको जस्तो भएर होइन, त्यसरी हाम्रो परिवार नै सखापै गर्ने खालको हामीले के चाहिँ अपराध गरेका रहेछौँ र त्यसरी हाम्रो परिवारै मास्न थालेका, आखिर कुरो के हो भनेर रामको बुवाले सोध्छन्। अनि रामले चाहिँ मैले पनि यही कुरा जान्नको लागि यो सबै खेल खेल्दैछु बुवा, अनि त्यही सबै कुराको जडसम्म जान्नको लागि म तपाईँ र कमलाबाट टाढा भएको हो। कमलाले यो सबै कुराहरू थाहा नपाउँदाखेरि कतै गलत कदम उठाउँछ कि भन्ने एकदमै पिर परेको थियो। अब त कमलाले पनि सबै वास्तविकताहरू थाहा पाइसके, अब मलाई केही कुराको पनि डर छैन, जसरी भए पनि म यो कुराको जडसम्म गएर मेरो परिवारलाई सुरक्षित पार्छु, तपाईँले चिन्ता नगर्नुहोस् भनेर बुवालाई विश्वास पनि दिलाउँछन्। अनि त्यसपछि त रामको बुवाले ल ठिकै छ म नाटक गरौँला, तर कहिलेसम्म यो नाटक गर्नु पर्यो भन्दाखेरि खै त्यो त मलाई थाहा छैन, तर जबसम्म मुनाको पेटमा कसको बच्चा छ, मुना र दुर्गा आमा कोबाट परिचालित छन् अनि उनीहरूले हामीसँग के कुराको बदला लिन खोजेका छन् त, यी तीन कुरा थाहा नपाइन्जेलसम्म हामीले यसरी नाटक गरिरहनु पर्छ भन्छन्। अनि बुवाले पनि ल ठिक छ, आफ्नो पाइला पाइलामा ख्याल गरेर अगाडि बढ्नु, तँलाई यो खेलमा जिताउनको लागि मैले कसरी तेरो साथ दिन सक्छु त भन्दाखेरि रामले चाहिँ ल तपाईँले यति गरिदिनुहोस् कि बुवा सुशीला र कमलालाई मेरो अगाडि आउन पनि नदिनुहोस्, उनीहरूलाई मबाट टाढै राख्नुहोस्, अनि अरूको अगाडि पनि तपाईँले मसँग एकदमै अभद्र व्यवहार गर्नुहोस्, मेरो नाम लिन पनि नरुचाएको जस्तो गर्नुहोस्, मलाई गाली गर्नुहोस्, ताकि मुनालाई अनि अरू गाउँले कसैलाई पनि शङ्का नहोस्। तपाईँले यस्तो व्यवहार गर्नुभयो भने चाहिँ बल्ल मेरो योजना सफल हुन्छ, यदि यो कुरा अरू कसैले थाहा पाए भने नि फेरि मेरो योजना असफल हुन्छ बुवा, त्यही भएर तपाईँले यो कुरामा एकदमै ध्यान राख्नुपर्छ। रामका लागि कमला बुवा र सुशीला एकछिनको लागि शत्रु नै हुनेछन्, जबसम्म यो कुराको पर्दाफास हुँदैन तबसम्म हामी शत्रु नै भएर बस्नुपर्छ भन्छन्। त्यसपछि त रामको बुवाले पनि हुन्छ तैँले भनेको जस्तै म गर्नेछु भन्छन्। अनि अझ रामको बुवाले ल अब यो खेलको अन्त्य तैँले कसरी गर्छस् मलाई थाहा छैन, तर मेरो परिवार कसैलाई पनि केही हुन भएन, अनि त्यो घर पनि जस्ताको तस्तै तैँले फिर्ता लिएर आउनुपर्छ, जसरी भए पनि दुर्गा र मुनालाई तैँले घुँडा टेकाउनै पर्छ, यो खेल तैँले जित्नै पर्छ भनेर रामलाई हौसला दिन्छन्। साँच्चै नै रामको बुवा र कमलाले रामलाई हर कदममा साथ दिइरहेका थिए। अहिले पनि हेर्नुहोस् त, हामीले रामले किन यस्तो गरेका होलान् त, बुवा र कमलालाई किन यस्तो व्यवहार गरे भनेर अनेक कुराहरू भनिरहेका थियौँ, तर रामको वास्तविकता सबै हामीले थाहा पाइसकेका छौँ। मुना र दुर्गा आमाको खेल पत्ता लगाउनको लागि रामले आफ्नो नजिकका मान्छेहरूलाई आफूबाट टाढा बनाएका रहेछन्। के यी सबै कुराहरू गरेर रामले दुर्गा आमा र मुनाको खेल पत्ता लगाउन सक्लान् त? आखिर किन मुना र दुर्गा आमा रामको परिवारको दुश्मन नै भएका छन् त? रामलाई जसरी भए पनि मार्नुपर्छ भन्ने योजना बनाइरहेका छन् त? के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।